सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ यहाँनिर बन्दा गोड्दैछु हैन। अहिले चाहिँ मङ्सिरको महिना हो अनि चिसो भएर हाम्रो चिसोको कारणले हाम्रो बन्दाहरू चाहिँ यस्तो कलरहरू हरियोबाट अर्कै कलर हुन थालेछ, रातो रातो हैन। अनि यहाँ चाहिँ अलिकति थियो अनि जार गोड्नु अस्ति भ्याएको थिएन र यो चाहिँ म अहिले गोड्दैछु। अनि मैले चाहिँ के देखेँ भन्दा यहाँ यस्तो चिसो महिनामा पनि यो बन्दाको लार्भा, बन्दाको पात खाने पुतलीको लार्भा हो यो चाहिँ हैन। यहाँ चाहिँ यो लार्भाले खाइरहेको रहेछ, देख्न सक्नुहुनेछ यहाँनिर। अनि हामीले चाहिँ जहिले पनि के गर्छौँ त भन्दा किरा लाग्ने बित्तिकै विषादीको प्रयोग गर्छौँ, तर विषादी चाहिँ स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ हैन। त्यही भएको कारणले अर्ग्यानिक तरिकाबाट चाहिँ यस्ता किरालाई कसरी कन्ट्रोल गर्न सकिन्छ त भनेर म तपाईहरुलाई आज जानकारी दिनेछु हैन। यस्ता किरा चाहिँ हामीले विषादीले मात्रै कन्ट्रोल गर्न पर्छ भन्ने छैन हैन। हामीले चाहिँ यसलाई हातले टिपेर पनि मार्न सकिन्छ हैन। तपाईहरुको एकदमै एरिया कम छ र कम एरियामा किरा लागेको छ भने चाहिँ तपाईहरुले हातले यसरी चट्ट यसरी निकाल्ने अनि यसरी मारिदिने गर्दा नि किराको कन्ट्रोल गर्न सकिन्छ हैन। हाम्रो चाहिँ यहाँ दुईटा बोटमा रहेछ, त्यति धेरै रहेनछ। हाम्रो चाहिँ एकदम अर्ग्यानिक तरिकाले तरकारी उत्पादन गरिन्छ, त्यही भएको कारणले म चाहिँ प्रायः जसो विषादी प्रयोग गर्दिनँ साथीहरू। यता पनि छ हैन, हातले यसरी सडक्क पारिदिने कन्ट्रोल यसरी नै गर्न सकिन्छ हैन। अनि हामी चाहिँ प्रायः जसो के गर्छौँ, किरा लाग्ने बित्तिकै विषादी ल्याउने, त्यसपछि छर्किहाल्ने हैन। त्यस्तो बानी छ हाम्रो चाहिँ हैन। त्यसरी कन्ट्रोल गर्नुभन्दा, विषादीले कन्ट्रोल गर्नुभन्दा यसरी हातले पनि कन्ट्रोल गर्न सकिन्छ, हातले टिपेर मार्न सकिन्छ, यसरी कन्ट्रोल गर्न सकिन्छ साथीहरू हैन। विषादीले चाहिँ के हुन्छ त भन्दा मान्छेको स्वास्थ्यमा धेरै असर गर्ने भएको कारणले यसरी चाहिँ हामीले हातले पनि किराहरू कन्ट्रोल गर्न सकिन्छ हैन। हामी चाहिँ प्राय अर्ग्यानिक तरकारी उत्पादन गर्छौँ हैन, त्यही भएको कारणले विषादी त्यति युज गर्दैनौँ। त्यति युज गर्दैनौँ भन्दा हामीले जिरै हो युज चाहिँ, तर कहिलेकाहीँ माटोमा कमिला हुन्छ हैन, रातो कमिलाको लागि चाहिँ कहिलेकाहीँ माटोमा चाहिँ प्रयोग गर्छौँ हैन, कमिला मार्नको लागि। नभए चाहिँ हामीले यस्तो किराहरूको लागि चाहिँ विषादी प्रयोग गर्दैनौँ है साथीहरू। यसरी हातले मार्छौँ। यति दुईटामा रहेछ, अरूमा रहेनछ। तपाईँहरू पनि तरकारी खेती गर्दै हुनुहुन्छ भने विषादी प्रयोग गर्नुभन्दा यसरी हातले टिपेर किराहरूको कन्ट्रोल गर्न सक्नुहुनेछ है त।